ल तानो तानो छिटो, ल अर्को गर। नम्बर लेखेको 1 2 गर्दै लगाऊ है। सामान सारिसकेपछि यो टहरा सबै डोजर लाग्छ।
यति बेला हातमा चाबी बोकेर महानगर प्रहरी बलको यति जम्बो टोली अगाडि बढिरहेको छ। खास के को लागि अगाडि बढ्दैछ देख्न सक्नुहुन्छ कुलेश्वरको यो फलफुल मण्डी।
हाइटेन्सन भएको कारणले यहाँ चाहिँ अरू कुनै पनि संरचना बनाउन चाहिँ अवैध हुने र ज्यान पनि जोखिम हुने कारणले चाहिँ यसलाई हटाउन लागेको हो।
महानगर आयो भने डोजर लगाउँछ, त्यो स्थिति बन्न नदिनुहोस्, तपाईँहरूले जेन्टली गर्नुहोस्।
तरकारी भन्ने बित्तिकै कालीमाटी र फलफुल भन्ने बित्तिकै कुलेश्वर जुन एउटा प्रख्यात रहेको छ, यसमा महानगरपालिकाले किन ताला लगाउँदैछ त?
अब यो सबै हामीहरूले बनाएको हो। अब यसको क्षतिपूर्ति महानगरले अथवा सबै शिक्षा क्षेत्रहरूले के कसरी दिनुहुन्छ?
उहाँहरू अब सरेर जाने, स्कुलले मलाई चाहियो भनेपछि छोडिदिनु पऱ्यो नि त। अहिलेसम्म बसिराख्नु भयो, जुन दिनसम्म बसिराख्नु भयो, अब स्कुललाई चाहियो, स्कुल अब विद्यार्थीलाई खेल्नको लागि चाहियो भनेपछि अब यसलाई त यो भत्काएर कम्पाउन्ड बनाउने हो।
वडा अध्यक्ष सुमन श्रेष्ठ जो वडा नम्बर 14 का अध्यक्ष हुनुहुन्छ, उहाँ पनि फिल्डमा हुनुहुन्छ।
जुन एग्रिमेन्ट थियो 3D fruits जस्तो लाग्छ होइन, 3D fruits कि केसँग एग्रिमेन्ट थियो, त्यो एग्रिमेन्ट सकिसकेको अवस्था र अहिले व्यापारीहरूले चाहिँ त्यो एग्रिमेन्ट सकिएपछि पनि अहिले बसिरहेको अवस्था भएको कारणले यसलाई खाली गर्न लागेको हो।
अहिले भएका व्यापारी व्यवसायी र स्कुलको त सिधा सम्पर्कै छैन। एक किसिमले भन्यो भने त्यो अहिलेका व्यवसायीहरू मैले चिन्दिनँ भन्दा पनि हुन्छ। स्कुलले अलिक सफ्ट भइदिया हो कि भन्ने ढङ्गले उहाँहरूले चाहिँ अलिक मिच्न खोजे जस्तो देखियो कि।